दर्शकवृन्द, गत कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आज 23 दिन पार गर्दैछ भने गत कार्तिकको 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा आज 8 दिन पार गर्दैछ। त्यसैगरी आजबाटै प्रदर्शनमा आएको नयाँ नेपाली कथानक चलचित्र तेल भिजाले पनि बक्स अफिसमा आज 1 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट कति थियो, यी तिनैवटा चलचित्रले नेपाली बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने थियो र हालसम्म यी तिनैवटा चलचित्रले बक्स अफिसमा कतिको कमाइ गर्दै कुन चलचित्र बक्स अफिसमा हिट भयो र कुन चलचित्र भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं आजबाटै प्रदर्शनमा आएको चलचित्र तेल भिजाको। दर्शक महानुभावहरू, शंकर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो तेल भिजा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, वर्षा राउत, पूजा चन्द, रिचा घिमिरे, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। वेल्डन क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्र तेल भिजा आज नेपालभरि झण्डै 128 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। अहिले पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घ चलचित्रको सिनेमा घरमा दबदबा रहिरहेका कारणले 128 सोचलाई हामीले सुखद नै मान्नुपर्छ, किनभने आजबाटै प्रदर्शनमा आएको अर्को नेपाली चलचित्र अग्निदहनले मात्र 41 सोच पाएको छ भने इङ्ग्लिस चलचित्र ग्लाडियरले 39 सोच पाएको छ। त्यसैगरी चलचित्र भुल भुलैया 3 यति बेला नेपालभरि मात्र 4 सोच पाएको छ भने बाह्र गाउँ चलचित्रले 1 सोच पाएको छ। त्यसैगरी ह्रस्व दीर्घ चलचित्रले पहिलो दिन 128 हाराहारी सोच प्राप्त गरेको थियो भने आज मात्र 71 सोच प्राप्त गरेको छ। त्यसैगरी उता पूर्णबहादुरको सारङ्गी चलचित्रको दबदबा भने कायमै रहेको छ। चलचित्रले आज 23औं दिन पनि नेपालभरि झण्डै 221 भन्दा बढी सोच प्राप्त गरेको छ। दर्शक महानुभावहरू, चलचित्र तेल भिजाको बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुभन्दा अगाडि चलचित्रको बजेटको बारेमा कुरा गरौँ। दर्शक महानुभावहरू, निर्देशक शंकर घिमिरेका अनुसार चलचित्रको बजेट झण्डै 5 करोड रहेको छ। यदि चलचित्रको बजेट 5 करोड हो भने यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर दर्शक महानुभावहरू, यो चलचित्रले आज पहिलो दिन भने ठिकठाकको मात्र सुरुवात गरेको छ, किनभने चलचित्रको एडभान्स बुकिङ नै जति हुनुपर्ने थियो त्यति भएको छैन। कतिपय सिनेमा घरहरूमा भने चलचित्र 50% एडभान्स बुकिङका साथ उत्रिएको थियो भने कतिपय सिनेमा घरहरूमा मात्र 15 देखि लिएर 20% हाराहारीको एडभान्स बुकिङका साथ उत्रिएको थियो। दर्शक महानुभावहरू, चलचित्र तेल भिजाले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी झण्डै 15 देखि लिएर 20% हाराहारीको लिएको थियो भने कतिपय सिनेमा घरहरूमा 50 देखि लिएर 70% को पनि अकुपेन्सी थियो। चलचित्रले डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 25 देखि लिएर 30% हाराहारीको लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा झण्डै 40 देखि लिएर 50% हाराहारीको लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज पहिलो दिन 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र तेल भिजा हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू पनि हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र ह्रस्व दीर्घको। दर्शक महानुभावहरू, चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको एक्सन लभ स्टोरी जनरमा आधारित चलचित्र हो ह्रस्व दीर्घ, जुन चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 128 सोचका साथ प्रदर्शनमा उतारिएको थियो भने चलचित्र आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। चलचित्र आज आठौं दिन मात्र 71 सोचका साथ प्रदर्शनरत छ। झण्डै 6 करोडको भारी भरकम बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झण्डै 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। निर्माण पक्षका अनुसार चलचित्रले पहिलो दिन शुक्रबार बक्स अफिसमा 80 लाख, दोस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड 20 लाख, तेस्रो दिन आइतबार बक्स अफिसमा 75 लाख, चौथो दिन सोमबार बक्स अफिसमा 90 लाख, पाँचौं दिन मंगलबार बक्स अफिसमा झण्डै 64 लाख, छैठौं दिन बुधबार बक्स अफिसमा झण्डै 75 लाख र हिजो सातौं दिन बक्स अफिसमा 50 लाखको कलेक्सन गर्दै सुरुवाती एक हप्तामा टोटल अल नेपाल ग्रस 5 करोड 54 लाखको गर्न सफल भएको वितरण कम्पनी भ्याङ्कटेश एन्टरटेनमेन्टका प्रमुख मनोज राठीले हामीलाई जानकारी दिनुभएको छ। चलचित्रको बक्स अफिसमा आज आठौं दिन चलिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले मर्निङको सोमा झण्डै 25 देखि लिएर 30% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झण्डै 40 देखि लिएर 50% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा झण्डै 60 देखि लिएर 70% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ भने कतिपय सिनेमाघरहरू हाउसफुल पनि गरेको छ। तर सोच आधा घटेकाले चलचित्रले बक्स अफिसमा आज आठौं दिन मात्र 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो चलचित्र हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। दर्शक महानुभावहरू, सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रले पहिलो दिन नेपालभरि झण्डै 120 मात्र सोज प्राप्त गरेको थियो भने चलचित्रको समीक्षा सकारात्मक आइसके पश्चात चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार मात्र गरेन, सोजमा पनि नयाँ कीर्तिमान कायम गरेको थियो। चलचित्रले एकै दिन 480 भन्दा बढी सोज प्राप्त गर्ने र एकै दिन सर्वाधिक ग्रस कलेक्सन गर्ने चलचित्रको कीर्तिमान समेत सेट गरिसकेको छ। अहिले यो चलचित्र चौथो सातामा प्रदर्शनरत छ। आज 23औं दिन पनि यो चलचित्रले अहिले हलमा प्रदर्शनरत चलचित्रहरूभन्दा सर्वाधिक सोज प्राप्त गरेको छ। चलचित्रले आज 221 भन्दा बढी सोज प्राप्त गरेको छ। दर्शक महानुभावहरू, पूर्णबहादुरको सारङ्गी निर्माण गर्नको लागि 1 करोड 30 लाख रुपैयाँ खर्च भएको थियो भने चलचित्रको प्रचार प्रसार र पोस्टर पब्लिसिटीमा 50 लाख रुपैयाँ खर्च भएको थियो। यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झण्डै 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। तर वितरण कम्पनी भेङ्कटेश एन्टरटेनमेन्टका अनुसार चलचित्रले सुरुवाती 5 दिनमै घरेलु बक्स अफिस यानि कि नेपालबाट मात्रै 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले सुरुवाती एक सप्ताहमा नेपालबाट मात्रै बक्स अफिसमा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले दोस्रो साताको पहिलो दिन यानि कि आठौं दिन 2 करोड 85 लाख, नौौं दिन 2 करोड 99 लाख, दशौं दिन 3 करोड 89 लाख, एघारौं दिन 2 करोड 75 लाख, बाह्रौं दिन 2 करोड 25 लाख, तेह्रौं दिन 2 करोड 5 लाख र चौधौं दिन बक्स अफिसमा 2 करोड 33 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्दै दुई हप्ताभरिमा मात्र पनि 19 करोड 11 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। पहिलो साताको 8 करोड 25 लाख र दोस्रो साताको 19 करोड 11 लाख जोड्दा चलचित्रले सुरुवाती दुई हप्तामा नेपालबाट मात्रै 27 करोड 36 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले तेस्रो साताको पहिलो दिन यानि कि 15औं दिन बक्स अफिसमा 1 करोड 99 लाख, 16औं दिन 2 करोड 6 लाख, 17औं दिन 2 करोड 15 लाख, 18औं दिन 1 करोड 60 लाख, 19औं दिन 1 करोड 50 लाख, 20औं दिन 1 करोड 16 लाख र 21औं दिन 1 करोड 12 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले तेस्रो साताभरिमा मात्र पनि 12 करोड 38 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्रको पहिलो साताको 8 करोड 25 लाख, दोस्रो साताभरिको 19 करोड 11 लाख र तेस्रो साताभरिको 12 करोड 38 लाख जोड्दा चलचित्रले सुरुवाती 3 हप्ता यानि कि 21 दिनसम्म घरेलु बक्स अफिस अझ भनौँ नेपालबाट मात्रै झन्डै झन्डै 39 करोड 74 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी भेङ्कटेश एन्टरटेनमेन्टले जनाएको छ। यसका अलावा चलचित्रको सुरुवाती 10 दिनको अमेरिकाको बक्स अफिस कलेक्सन सार्वजनिक गरिएको छ, जहाँ चलचित्रले 10 दिनमा 5 लाख अमेरिकी डलर यानि कि नेपाली रुपैयाँ 6 करोड 75 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रको सुरुवाती 3 हप्ताको अस्ट्रेलिया र न्युजिल्यान्डको कलेक्सन पनि सार्वजनिक गरिएको छ। यो चलचित्रले 3 हप्तामा अस्ट्रेलियामा 8,21,000 अस्ट्रेलियन डलर यानि कि नेपाली रुपैयाँ 7 करोड 22 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले न्युजिल्यान्डमा 3 हप्तासम्म 40,000 अस्ट्रेलियन डलरको कमाई गरेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने 35,19,000 रुपैयाँ हुन्छ। यसबाहेक अन्य थुप्रै विदेशी मुलुकहरूमा पनि चलचित्रलाई प्रदर्शन गरिएको छ। त्यहाँको अफिसियल बक्स अफिस कलेक्सनको फिगर भने रिपोर्ट गरिएको छैन। रिपोर्ट गर्न साथ हजुरहरूलाई हामी भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, यो चलचित्र हिजोबाट चौथो सातामा प्रदर्शनरत छ। चलचित्रले हिजो बक्स अफिसमा चौथो साताको पहिलो दिन यानि कि 22औं दिन पनि झन्डै 80 लाखदेखि लिएर 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ, तर अफिसियल रिपोर्ट भने आएको छैन। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज प्रदर्शनको 23औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गरिरहेको छ भने प्राय सिनेमाघरहरू त मर्निङ सोमा नै हाउसफुल गरेको थियो भने डेको सोसम्म आइपुग्दा चलचित्रले हाउसफुलको व्यापार गरेको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा एडभान्स बुकिङमै सोल्ड आउट भएर टिकट नपाएर दर्शकहरू घर फर्किने स्थिति सिर्जना भएको छ। त्यसै कारणले गर्दाखेरि चलचित्रले बक्स अफिसमा आज प्रदर्शनको 23औं दिन पनि 1 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि।